दुई तिहाईको दम्भ र घमण्ड देखाउँदै आएको केपी शर्मा ओली नेतृत्वको सरकार यतिखेर भिजेको मुसो जस्तो बनेको छ। हतार हतार के के न गर्छु भने झैँ गरेर ल्याएको अध्यादेशका कारण गम्भीर सङ्कटमा फसेको छ। प्रतिनिधि सभामा झन्डै दुईतिहाई मत भए पनि राष्ट्रिय सभामा बहुमत समेत पुर्याउन नसकेको ओली सरकारसँग उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल पनि बिच्किएपछि अहिले ओली सरकारका लागि अध्यादेश घाँटीमा अड्किएको हड्डी जस्तो बनेको छ। न निल्न सक्ने न त ओकल्न नै सजिलो हुने। अध्यादेश पास गर्न ओली सरकारले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालसँग सहयोगका लागि हात फैलाएको थियो, तर जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा कुनै हालतमा समर्थन गर्न नसकिने निर्णय गरेको छ, जसका कारण सरकार गम्भीर सङ्कटमा फसेको छ। मंगलबार काठमाडौँमा बसेको संसदीय दलको बैठक मार्फत जसपाले गत माघ 2 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 समर्थन नगर्ने निर्णय गरेको छ। यो अध्यादेश सरकारी जग्गा व्यक्तिलाई बाँड्ने नियतले ल्याएकाले त्यस कुरामा समर्थन गर्न नसकिने जसपाको निष्कर्ष छ। सरकारले जारी गरेका अध्यादेशमध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश विभिन्न बहानामा व्यक्तिलाई जग्गाको परिमाणको सीमा र क्षेत्र समेत तोकी बिक्री वितरण गर्न वा बाँड्न ल्याएको देखिन्छ। उपेन्द्र यादवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो अध्यादेशप्रति हाम्रो गम्भीर असहमति र विरोध छ। जथाभावी जग्गा वितरणबाट आन्तरिक बसाइसराई तथा आप्रवासनमा अत्याधिक वृद्धिका कारण भविष्यमा आन्तरिक द्वन्द्वको सिर्जना भई मुलुकलाई नै छिन्न भिन्न पार्ने खेल हुन सक्ने सम्भावना रहेको पनि जसपा नेपालको ठहर छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश दीर्घकालीन रूपमा देश र समग्र राष्ट्रको हित विपरीत रहेको निष्कर्षमा जसपा नेपाल पुगेको वरिष्ठ नेता राजकिशोर यादवले बताएका छन्।
आज जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता मान्य उपेन्द्र यादवजीको नेतृत्वमा हाम्रो दलको बैठक बस्यो र त्यो बैठकले यहाँले भने जस्तै लामो प्रतीक्षा हैन र बहु महत्त्वका जुन अध्यादेशहरूको बारेमा कि जनता समाजवादी पार्टीको कारणले गर्दा यो अड्कियो, हल्लो अड्काएर गोरु चुट्ने काम गर्यो, जुन विभिन्न प्रकारका प्रचारबाजी हुँदै थियो र जुन प्रकारको हाम्रो अडानलाई, हाम्रो मुद्दालाई डाइल्युट गर्ने विभिन्न प्रकारका कुप्रयासहरू, षड्यन्त्रहरू, प्रचारबाजीहरू हुँदै थियो, त्यो सबलाई चिर्ने गरी आज हामीले निष्कर्षमा पुगेका छौँ। त्यो निष्कर्ष के हो भने नेपाल सरकारद्वारा ल्याइएका 6वटा अध्यादेशका बारेमा हामी अस्तिदेखि नै अध्ययन गर्दै थियौँ। आज दलको निर्णय त्यो 6वटा अध्यादेशमध्ये जुन भूमि सम्बन्धी हैन केही नेपाल सरकारका कानुन परिवर्तन गर्न जुन अध्यादेश ल्याएको छ, त्यो अध्यादेश दीर्घकालीन रूपमा यो मुलुकको हितमा छैन, यसले राष्ट्रलाई ठुलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै यसलाई स्वीकार गर्न सकिँदैन। यो चाहिँ भूमाफियाहरू हैन, अप्रवासनका समस्याहरू र वास्तविक सुकुम्बासीलाई भन्दा केही बिचौलियाहरूलाई हैन जग्गा बाँड्ने नियतका साथ ल्याइएको हो भन्ने ठहर गर्दै त्यसलाई पूर्ण रूपेण अस्वीकार गर्ने र त्यसको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। र त्यो निर्णय 5वटाको बारेमा यो अध्यादेश अरूको बनिस्पत अध्यादेशलाई निरुत्साहित गर्नुपर्छ। अध्यादेश ल्याउनु यो संसदको मुखमा त्यो राम्रो होइन हैन। हामी सिद्धान्त यसको पक्षपोषण गर्दैनौँ, तर सरकारले अब अति आवश्यक भनेर ल्याइसकेपछि यसलाई बढावा नहुने गरी या भविष्यमा यस्ता कार्य फेरि नदोहोरिने गरी त्यसको बारेमा केही हाम्रा जुन रिजर्भेसनहरू छ त्यसमा सरकारसँग वार्ता भयो भने ती कुराहरू एकोमोडेट हुने भयो भने त्यसको पक्षमा मतदान गर्न सकिनेछ। त्यसको बारेमा हामी संशोधन मार्फत आफ्ना कुराहरू त्यहाँ एकोमोडेट गराउने हाम्रो पहलकदमी हुनेछ भने, तर भूमिको सवालमा यो यसको पछाडि तपाईँको गलत नियतका साथ यो ल्याएको हुनाले यसको हामी खारेजीको माग गरेका छौँ।
त्यसो त जसपा नेपालले सुरुमा अध्यादेशलाई समर्थन गर्ने संकेत गरेको थियो, तर जब काङ्ग्रेस एमालेका नेताहरूले उपेन्द्र यादवले सत्ताका लागि बार्गेनिङ गरे भनेर ढोल पिटे, त्यसपछि उपेन्द्र बिच्किएका हुन्। आफूलाई बदनाम गर्ने नियतका साथ काङ्ग्रेस एमाले अघि बढेको निष्कर्ष निकालेका उनले अध्यादेशलाई समर्थन नगर्ने निर्णय गराएका छन्। त्यसो त सत्ताको बार्गेनिङ नगरेको र अफवाह फैलाएर आफूहरूलाई बदनाम गर्न खोजेको भन्दै हामीसँग वरिष्ठ नेता राजकिशोर यादवले केही दिनअघि आक्रोश पोखेका थिए।
हामी कोहीसँग तपाईँको नेपाली काङ्ग्रेसको कुनै नेता, एमालेको कुनै नेता या अन्य कुनै व्यक्तिले भनिदियोस् कि हामीसँग जसपा नेपालको अध्यक्ष, उपाध्यक्ष या कुनै नेताले यो यो पद हामीलाई चाहिन्छ भनेर भनेको छ भने तपाईँ जे भन्छ नेपाली जनताले हामी राजनीति छोड्न तयार छौँ। त्यो प्रकारको हुँदै नभएको विषय यो एक प्रकारको हाम्रो बारेमा हाम्रो अडान, हाम्रो दृष्टिकोण, हामीले देश र जनताप्रति राखिरहेको चट्टानी अडानलाई डाइल्युट गर्नको लागि, हामीलाई बदनाम गर्नको लागि एक प्रकारको यो षड्यन्त्र, यो एक प्रकारको प्रपञ्च हो र त्यसमा हामी घोर आपत्ति र विरोध दर्ज गर्छौँ। हामीले त नेपाली काङ्ग्रेसका नेतालाई, मलाई पनि दुई चारजना पत्रकार साथीहरूले होइन नेपाली काङ्ग्रेसको सचेतकले नै यस्तो कुरा भन्यो,
सहमति भयो भन्नुभएको थियो उहाँले त, कुरो मिलिसक्यो।
त्यसो भए उहाँ जतिको हावादारी, उहाँ जतिको यो भ्रामक व्यक्ति कोही हुन सक्दैन। उहाँ त नेपाली काङ्ग्रेसको सभापतिसँग बस्दा हामी चारजना थियौँ, त्यो बैठकमा पनि उहाँ थिएन, उहाँलाई त्यो बैठकमा पनि राखेको थिएन।
को को हुनुहुन्थ्यो चारजना?
गृहमन्त्री, नेपाली काङ्ग्रेसको सभापति देउवाजी, हाम्रो राष्ट्रिय अध्यक्ष र म, चारजनाको बिचमा हामीले कालो चिया खायौँ।
शेरबहादुर देउवा।
देउवाजीले सहयोग गर्नु पर्यो, तपाईँहरू निर्णायक हुनुभएछ भनेर भन्नुभयो। एक प्रकारको उहाँको जुन बोल्ने शैली छ, अब हामी मिलेर गरौँ होइन, अगाडि बढौँ, यो अध्यादेश फेल भयो भने सरकार हेरासमेन्ट हुन्छ, राम्रो हुँदैन, यो भोलिदेखि मिडियाको ठुलो हेडलाइन बन्छ होइन, अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सरकारप्रति धारणा बदलिन्छ भनेर भन्दा हामीले हाम्रो बैठक बस्छ अनि त्यो बैठकले जे निर्णय गर्छ त्यो निर्णय हामी तपाईँलाई सुनाउँछौँ। अहिले हामी त्यो तहमा पुगिसकेका छैनौँ, तपाईँले बोलाएको हुनाले हामी चिया खान आएको हो, तपाईँको कुरा हामी दलमा राख्छौँ भनेर हाम्रो राष्ट्रिय अध्यक्षजीले भनेर अनि प्रधानमन्त्रीले पनि बोलाउनु भएको छ, अनि त्यहाँ जाँदैछौँ, उहाँलाई चियाको लागि धन्यवाद भन्यो र त्यहाँबाट उठेर हिँड्यौँ।
अध्यादेशलाई समर्थन गर्न केन्द्रमा गृह वा स्वास्थ्य मन्त्रालय र मधेस प्रदेशमा मुख्यमन्त्री दिनुपर्ने माग जसपा नेपालले तेर्स्याएको आरोप लागेको थियो। यही आरोपपछि बिच्किएका उपेन्द्रले भूमि सम्बन्धी अध्यादेशमा समर्थन नगर्ने औपचारिक निर्णय गरेका छन्। तर बाँकी 5 अध्यादेशमा भने उनी सकारात्मक देखिएका छन्। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र भूमि सम्बन्धी अध्यादेश मन्त्री परिषदले अघि बढाएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका अध्यादेशहरू पारित गराउनका लागि सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग प्रतिनिधि सभामा झन्डै दुईतिहाई मत छ। तर राष्ट्रिय सभामा बहुमत पुर्याउन सत्ता पक्षलाई जनता समाजवादी पार्टी नेपाल जसपाको साथ चाहिन्छ। 59 सदस्य राष्ट्रिय सभामा अध्यादेश स्वीकार गर्न बहुमत अर्थात् कम्तीमा 30 सांसदको समर्थन आवश्यक पर्छ। राष्ट्रिय सभामा अध्यादेशको पक्षमा रहेका काङ्ग्रेसका 16, एमालेका 10, मनोनित 2 र लोसपाका 1 गरी 29 सांसद छन्। यस्तै विपक्षमा नेकपा माओवादी केन्द्रका 17, एकीकृत समाजवादी पार्टीका 8 र राष्ट्रिय जनमोर्चाको 1 गरी 26 सांसद छन्। जसपा नेपालसँग रहेका 3 सांसद जता उभिन्छन् त्यतै बहुमत पुग्ने अवस्था छ। तर जसपाले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न नसक्ने निर्णय गरेसँगै सरकारले ल्याएको अध्यादेश पास नहुने निश्चित देखिएको छ। यही कारण सरकारले गत बिहिबार नै संसदमा पेश गर्ने भनेको अध्यादेश अहिलेसम्म पेश गर्न सकेको छैन। अध्यादेश फेल भएको अवस्थामा सरकारमाथि नैतिक सङ्कट उत्पन्न हुनेछ। सरकार नै ढल्ने सम्मको अवस्था बन्न सक्छ। दुईतिहाइको सरकारलाई 3 सीटले रिङ्गाटा छुटाउने गरी फनफनी घुमाइदिएपछि यतिखेर सत्तारूढ दलहरू छटपटीमा परेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले यस्तो अवस्थामा के गर्लान्, यो धेरैका लागि चासोको विषय बनेको छ।